जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 292औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। नेपाल एपीएफ उच्च माध्यमिक विद्यालयले हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा अभिभावक दिवसको अवसर पारी विविध कार्यक्रमहरूको आयोजना गर्यो। विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले पानसमा दीप प्रज्वलन गर्नुभए पश्चात दिवसका सम्पूर्ण कार्यक्रमहरू औपचारिक सुरु भएका थिए। राष्ट्रिय गान र विद्यालय गीतसँगै सुरु भएको उक्त कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक वन्तले गत शैक्षिक सत्रको विविध क्रियाकलापहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत गर्नुहुँदै सम्बोधन समेत गर्नुभएको थियो।
आफ्ना सन्ततिहरूलाई भविष्यका कर्णधार बनाउन विद्यालयको मात्रै भूमिकाले पुग्दैन, यसमा अभिभावकहरूको पनि रचनात्मक तथा सकारात्मक भूमिकाले उत्तिकै महत्त्वपूर्ण भूमिका प्रदान गरिरहेको हुन्छ। त्यसैले आफ्नो अमूल्य समय दिई सन्ततिको उज्जवल भविष्य निर्माणको लागि स्कुल परिवारलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त समारोहमा विद्यालयका प्रधानाध्यापक बबिता लाभ कायस्थले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रमा वन्त तथा संघका पदाधिकारीहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृतहरू लगायत विद्यार्थीहरूका अभिभावक वर्गहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा हालै सिसम 10 सशस्त्र प्रहरी निरीक्षक अल्पकालीन आधारभूत तालिम र राष्ट्रिय अनुसन्धान विभागका अधिकृतहरूका लागि सञ्चालित अनाम कम्ब्याट हतियार तथा सुरक्षा तालिमको अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा महानिरीक्षक वन्तले पोखरा पुग्नुभई उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कृत गर्नुहुँदै उपस्थित राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो। कार्यक्रममै विशेष अतिथिका रूपमा मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मीले पनि प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण तथा मन्तव्य व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कविन्द्र मान श्रेष्ठले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संयुक्त राज्य अमेरिकाको सिकागो सहरमा गत अक्टोबर 24 देखि 27 तारिकसम्म सञ्चालित विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन International Association of Chiefs of Police कन्फ्रेन्समा सहभागी हुनुभई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त हालै स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय दुर्ज कुमार राई र जीवन कुमार थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। महानिरीक्षक वन्तले विमानस्थलमा कार्यक्रम समर्पण राष्ट्रका लागि टिमसँग कुराकानी गर्नुहुँदै सम्मेलनका उपलब्धिहरूका बारेमा यसो भन्नुभयो।
मेन थिम चाहिँ serving for the leaders of today र developing the leaders for tomorrow भन्ने चाहिँ मेन थिमहरू हो यसको। त्यो थिम अनुसार चाहिँ विभिन्न देशका चाहिँ पुलिस चिफहरू आएर चाहिँ त्यहाँ पार्टिसिपेट गरेको थियो। विभिन्न इन्टरेक्सन भएको थियो, विभिन्न किसिमको चाहिँ वर्कसपहरू भएको थियो, विभिन्न किसिमको चाहिँ त्यहाँ भनौँ न ब्रिफिङहरू किसिमको भएको थियो र आफ्ना स्टेटमेन्टहरू चाहिँ भनेका थिए। यसमा आफ्नो एक्सपिरियन्सहरू सेयरहरू भएको थियो र यसमा सबभन्दा मुख्य पछि के भन्छ 14,000भन्दा बढ्ता वास्तव पार्टिसिपेन्ट्स थियो एकै ठाउँमा र एउटा कोअर्डिनेसन भनौँ अथवा चाहिँ कोअपरेसन भनौँ, त्यहाँ सेयरिङ, इन्फर्मेसन सेयरिङहरू के हुनुपर्छ भन्ने कुरा पनि प्रष्ट थियो देखिन्छ। केवल एउटा रिजनल लेभलमा अथवा चाहिँ नेसनल लेभलमा मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि हामीले कसरी जान सक्छौँ भन्ने किसिमको कुराहरू चाहिँ आउँछ प्रष्ट त्यसमा। र यसको मुख्य पक्ष चाहिँ के थियो भने लास्ट डेमा चाहिँ अमेरिकाको प्रेसिडेन्ट बाराक ओबामा स्वयं उपस्थित हुनुभएर त्यहाँ ब्रिफिङ भएको थियो। त्यसमा उहाँले मुख्य कुराहरू चाहिँ के हुन्छ भने पुलिसहरूले चाहिँ जुन स्पेसल प्रहरीहरू सबै देशको भनौँ ले आफ्नो ज्यान रिस्कमा लिएर जुन किसिमले कामहरू गरिरहेछन् त्यसको लागि चाहिँ thank you very much होइन, एउटा त्यो हो। अर्को कुरा चाहिँ कस्तो हुन्छ, जुन प्रगतिहरू गरिरहेछ देशले चाहिँ डेभलपमेन्ट गरिरहेछ, कुनै पनि देशले डेभलप गर्छ त्यो शान्ति नै चाहिन्छ र त्यसलाई शान्ति कायम गर्नलाई पिस र सेक्युरिटी दिनलाई चाहिँ प्रहरीहरूले नै कामहरू गरिरहेको हुन्छ।
त्यो हो। अरू कुरा चाहिँ मुख्य अर्को कुरा चाहिँ उहाँले भन्नुभयो के थियो भने अब यसलाई सकेसम्म अहिले ग्राउन्ड फिल्डसम्म लगाउनुपर्छ, यो फेयरली हुनु पर्यो, ट्रान्सप्यारेन्टली चाहिँ हुनै पर्यो। त्यो ट्रान्सप्यारेन्ट हुनलाई चाहिँ हामीले कानुनी रूपले के कति चाहिँ वास्तवमा सिस्टममा डेभलप गर्न सक्छ त्यो डेभलप गर्नै पर्छ। र हामी त्यसको लागि वास्तवमा आफ्नो सुरक्षाको लागि स्पेसल पुलिसहरूको सुरक्षाहरू जुन भिक्टिमाइज भइरहेको छ पुलिसहरू पनि, त्यसको सुरक्षाको लागि चाहिँ स्पेसल प्रोग्रामहरू, स्पेसल इक्विपमेन्ट्सहरू, रिसोर्सेसहरू दिन तयार छौँ भन्ने कुराहरू छ।
सम्मेलनका लागि महानिरीक्षक वन्तका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठ र सशस्त्र प्रहरी नायब उपरीक्षक सचिन कर्माचार्य यही कार्तिक 5 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले विभिन्न अवसर पारी सामाजिक सेवाभावले खोलिएका संस्थाहरूलाई सहयोग प्रदान गर्दै आइरहेको छ। यसै क्रममा बडा दशैंको पूर्व सन्ध्यामा संघले बानेश्वर स्थित नयाँ नेपाल समाज केन्द्र नामक बाल आश्रमलाई खसी लगायत विभिन्न खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। उक्त सामग्री संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्तले उक्त आश्रमका अध्यक्ष कृष्णराज गुरुङलाई यही कार्तिक 2 गते हस्तान्तरण गर्नुभएको हो। मित्र राष्ट्र भारतको श्रीनगर स्थित सशस्त्र सीमा बलको प्रतिष्ठानमा यही कार्तिक 16 गतेदेखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुने हाई लेभल म्यानेजमेन्ट कोर्समा सहभागी हुन सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डे तथा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकद्वय गोविन्द छेत्री र बन्सीराज दाहाल हालै त्यसतर्फ प्रस्थान गर्नुभएको छ। प्रस्थान गर्नुअघि उहाँहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय कम्प्युटर शाखा, नेपाल एपीएफ अस्पताल बलम्बु, युक्ति तालिम महाविद्यालय बर्दघाट र कालिकागण पोखरामा हालै विभिन्न पेशागत तालिमहरू समापन भएका छन्। उक्त तालिमहरू सशस्त्र प्रहरी नायब महानिरीक्षक जितबहादुर पुन, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः प्रवीण कुमार श्रेष्ठ र नगेन्द्र बहादुर थापाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सम्पन्न गर्नुभएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। भूकम्पका विषयमा एउटा परिवारको कथा व्यथा समेटेर तयार गरिएको टेली चलचित्र मेरो भत्किएको घर र म शुभ दीपावलीको शुभकामना अनि एउटा चेलीको भिन्न किसिमको दक्षिणा अपेक्षा सहितको दृश्य चित्रसँगै आज समाप्त हुँदैछ। हेरौँ सोही टेली चलचित्रको अन्तिम भाग।
यो दृश्य कथा भूकम्पका कारण घर ध्वस्त भई कटेराको बासमा रहेका धेरै नेपालीहरूको प्रतिनिधि घटनाको रूपमा रुमलियो केही श्रृङ्खलामा। दृश्य कथाको पहिलो भागमा कर्मक्षेत्रमा रहेका दुई राष्ट्रसेवकहरूको कथा व्यथा हेऱ्यौँ।
विकट गाउँमा थियो मेरो घर। आकाशमा उड्ने हेलिकप्टरलाई चिलगाडी भन्थिन् मेरी आमा। मसँगै त्यो चिलगाडीमा सैर गर्ने ठुलो धोको थियो उनमा, एउटा सपना थियो। दैवले उनलाई चिलगाडीमा सैर त गराइदियो, तर मसँग होइन।
मेरो पनि घर लडेको छ। जहान छोरछोरी मेरा पनि कटेरामै छन्।
सोही भागमा श्रीमानको साथ लागि सहर जाने सपना बोकेकी दीपकी श्रीमती अनि उनका ससुराको भावनात्मक संवाद पनि हेऱ्यौँ।
घर आएन र क्रिया खर्च बेहोरेन भनेर दाजुभाइले तिम्री सासूलाई भिन्न गराइदिएछन्। एउटा थोत्रो कराएर छ्यातीको दोलाइमा वर्ष दिन बिताएकी थिए यो तलोमा तिम्री सासूले।
दोस्रो भागमा पीडालाई पैताला मुनि राखी एउटा राष्ट्रसेवकको श्रीमतीको जिम्मेवारी पूरा गर्न आफ्नै श्रीमतीलाई दीपले गरेको आग्रह पनि हेऱ्यौँ।
आफ्नै त ठेगान छैन, तिमीलाई लगेर कहाँ राखौँ भन त? देशको स्थिति यही हो, कहिले कहाँ बाढी आउँछ, कहाँ पहिरो जान्छ, ठेगानै हुँदैन। त्यहीमाथि म विपद व्यवस्थापन तालिम गरेको मान्छे, सङ्गठनले जहाँ खटायो ताम्ला कुम्ला बोकेर त्यहाँ पुगिहाल्नुपर्छ। सँगै बस्न नपाएपछि जहाँ बसे नि के भयो र?
द्रव्य मोहमा परी स्वदेशी माटोलाई त्यागेर विदेशिएका छोराहरूको हविगत अनि स्वदेशमा रहेका उनका बाबुको पीडा पनि हेऱ्यौँ दृश्य कथाको दोस्रो भागमा।
सबैले देखे, तर मेरो मन हल्लिएको कसले देख्ने दाइ? मलाई यो भुइँचालोले केही असर गरेन। अर्को एउटा घर भत्कियो। आफ्नै आङ कनाएर किन छारो उडाउनु भनेर चुपो लाग्यो नि दाइ। मेरा दुईटा छोरा खाडी मुलुकको जेलमा छन्।
लागु पदार्थ ओसार पसारको अभियोगमा। कान्छो छोरोले अलिअलि कमाउन थालेको थियो दाइ। दाजुको मुद्दा लड्ने वकिललाई दिनै पुग्दैन भन्छ। आफ्नो देश छोडेर ठुलो भए खानालाई विदेश गएका थिए, खाए सडेर बसेका छन् दाइ जेलमा।
दृश्य कथाको तेस्रो भागमा सोही पीडित बाबु अनि अंश मोहमा परेकी उसकी जेठी बुहारीको भावनात्मक संवाद पनि हेर्यौं।
ए, तिमी अंश माग्न आए कि? तिम्रो आधा अङ्ग, तिम्रो भावना वा खाडीको जेलमा सडिराखेको छ। मसँग के छ र तिमीलाई अंश दिउँ? भएको एउटा यो घर भत्किहाल्यो, ऊ त्यहाँ टहरा बनाएर बसेको छु। त्यो टहराको दुईटा जस्ता निकालिदिन्छु, त्यसैलाई बारेर बस, अनि त्यही हो तिम्रो अंश।
उता निलुका दाजु दीपावलीको पूर्व सन्ध्यामा खाडी मुलुकबाट आफ्नो घर फर्किन्छन्।
मैले चिन्दै नचिने जस्तो गरेँ हिँड्यो, त्यही भएर सोधेको।
धनको तुजुकका कारण निलुका दाजु उमेशको सम्बन्ध दीप अनि दीपको बुबासँग त्यति राम्रो हुँदैन, जबकि बहिनीका ससुरालाई बाटोमा भेट्दा समेत गाउँलेको जस्तो व्यवहार गर्छन् निलुका दाजु उमेश।
आइन्थ्यो होला, तर सधैँभरि जो पाए त्यसलाई दुई हात जोड्नै पर्छ भन्ने पनि त छैन नि। मान्छेलाई यहाँ कस्तो भइसक्यो। नकराउन भाइ, म तिमीलाई वेटिङ चार्ज दिउँला नि।
यसरी
भारी पनि गह्रौँ जस्तो छ, विदेश गएर त टन्न कमाएर ल्यायो कि क्या हो?
ल ल मैले बुझेँ, यति जाबो कुरा भन्नलाई पनि किन यत्रो भूमिका बाँध्नु पर्ने? मुखै फोरेर भने भए भइहाल्थ्यो नि। ल यसो चुरो सुरोट खानु। ल हेर भाइ,
ए केटा पर्खी, आफ्नो जन्मभूमिलाई छोडेर विदेश गएर दुई चार पैसा कमाएर ल्याए भन्दैमा तेरा यत्रा फुर्ती? हेर, म पनि अवकाश प्राप्त फौजी हुँ, मलाई नेपाल सरकारले पेन्सन दिएको छ। दुई चार पैसाको लागि म मरिगएँ भने मेरो श्रीमतीलाई त कसैसँग हात फैलाउनु पर्दैन भने अझै त म जिउँदैछु। ल तेरो पैसा।
बादमा गर, बादमा।
2500, यो 1000।
उमेशको विदेशी पैसाको तुजुक जुवाको खालमा पनि देखिन्छ। खाडीको प्रचण्ड गर्मीमा बलिद्र धारा पसिना चुहाएर ल्याएको पैसा बिस्तार बिस्तार जुवाको खालमा सक्दै जान्छन् निलुका दाजु उमेश।
तेरो कति?
बिचरा निलु जुवाको खालमा मस्त आफ्नो दाजुलाई भाइ टीका लगाइदिन सप्तरङ्गी टीकासहित कुरिरहन्छन्। मुछेको टीका सुक्न आँटिसकेको हुन्छ, तर दाजु उमेशको कुनै अत्तो पत्तो हुँदैन।
लक्ष्मीले बास गरेको घर भनेर सबै गाउँलेहरू वाह वाह गर्छन्, तर आफ्नो घरमा भने के हो के हो। जसलाई भाइटिका लगाउन भनेर आएको हो, 3 दिन भइसक्यो नाक मुख देख्न पाएको होइन। यो जुवा तास भन्ने चिज पनि कस्तो रहेछ, खानु पनि नपर्ने, घर परिवारको याद पनि नआउने।
यो झरल ल त्यो राख, ल यो झरल त्यो राख।
मेरो 2500। 2500।
ल ल उधारो हान,
कस्तो कुरो गर्छ यार, मर्दको छोरासँग छाती फुकाएर नगदी राख, नत्र भने जा।
एकचोटिलाई उधारो हान न। खल्ती रित्ते पनि घर त रित्या छैन नि। म त्यसै यो खाल छोडेर कहाँ जान्छु र?
ल लिएर आन त नगद, अनि जति भन्छ त्यति हान्ला। म पनि डाँडा गरेर काजीको माइलो नाति पो त, तँसँग किन घोडा टेक्थे र? नगद छैन भने सुन गरगहना जे छ त्यहीले, जुवा भनेको त मुटुले खेल्ने खेलो।
जुवा खेल्नु अघि यस्तो अवस्था आउला भन्ने उमेशले सायदै सोचेका थिए। यदि सोचिदिएको भए आज उमेशलाई बहिनीको अगाडि आफ्नो अनुहार देखाउन मुस्किल हुँदैनथ्यो होला। खै कसरी देखाउलान् आफ्नो अनुहार निलुलाई उमेशले?
दाई, मुसेको टीका सुकिसक्यो, किन ढिलो गर्नुभएको?
जा जा बहिनी, एक अम्फोरा पानी लिएर आइज।
हस् दाई।
अब
के गर्ने होला, त्यत्रो पैसा हारियो। दुई दाउ मात्र हान्न पाएको भए पक्कै जित्थे होला।
दाइ पानी दिनुहोस्।
बहिनी, बामा खोइ त?
दाइ, तपाईँको कहिले घरमा बासै हुँदैन। आमा मामाकोमा टिका लाउन जानुभएछ, बुवा फुपूकोमा। म त यहाँ तपाईँलाई कुरेर बसिरहेको दाइ।
नगद छैन भने सुन गरगहना जे छ त्यहीले, जुवा भनेको त मुटुले खेल्ने खेल।
यो सुनको सिक्री त पक्कै 2 तोला होला, अनि यो मङ्गलसूत्र 1 तोला। एकपटक बहिनीसँग भनौँ कि क्या हो, नदिइहाल्छ कि?
दाइ किन टोलाउनु भएको?
केही होइन बहिनी, एउटा कुरा भन्छु, मान्छेस्?
भन्नुहोस् न।
मान्छु भन्न, अनि मात्रै भन्छु।
मान्छु बाबा मान्छु, के कुरा हो भन्नुहोस् न।
बहिनी, मलाई तेरो यो मङ्गलसूत्र र सुनको सिक्री then, भरेसम्म फिर्ता गरिदिइहाल्छु।
सिक्री, मङ्गलसूत्र? तर दाइ।
तर के? दिन्छु भने दिन्छु भन्, दिन्न भने दिन्न भन्। मलाई थाहा भयो तँलाई तेरो दाइको इज्जतको कुनै ख्याल रहेनछ।
दाइ, मेरो विवाहको लागि भनेर तपाईँ आफू विवाह नगरिकन विदेश भयो। आज तपाईँले नै कन्यादान दिँदा दिएको नासो तपाईँ नै माग्नु हुँदैछ। म कसरी दिन्न भनौँ दाइ?
कस्तो दुर्भाग्य, जुवाको लतले नचाहँदा नचाहँदै यस्तो दृश्य पनि हेर्नुपर्ने रहेछ। विवाहमा तामझामका साथ कुटुम्बका अगाडि आफ्नै चेलीलाई दिएका सुनका गहना आज उमेश फिर्ता लिँदैछन्, त्यो पनि भाइटिकाको दिनमा।
लिनुहोस् दाइ, यो गाउँमा त मैले तपाईँको इज्जतको ख्याल गरेर मेरो घर गहना फुकालेर दिएँ। दाइ, भोलि नै तपाईँकी बहिनी माइती घर छोडेर घर जान्छे। घरमा जाँदाखेरि सासू ससुरा नन्दा आमाजुले तेरो गहना खै भन्नुभयो भने मेरो दाइले जुवामा हार्नुभयो भन्दा त्यतिखेर के हुन्छ दाइ? तपाईँको, मेरो अनि यस घरको इज्जत के रहन्छ दाइ?
ह्यात तेरी बहिनी, त्यति टाढासम्म के सोचे कि? म तिमीलाई यो गहना भरे फिर्ता गरिदिइहाल्छु नि। ल अहिले म गएँ है।
दाइ, बिहानै मुसेको टिका सुकिसक्यो, टिका त लाएर जानुहोस्।
बहिनी, मेरो प्यारी बहिनी, अब एकैछिन त हो नि, उता खालो उठ्छ के फेरि? यत्रो बेर त कुरिस, अब एकैछिन कुर्न आइहाल्छु है।
अब दुई दिन रातभरि खेलेको थिएँ, सुस्ताएको नै केटाहरू। ल काका म चाहिँ लागेँ। ओइ काले, अलिअलि जित्या नि हार्ला।
ए खै चाचा, म चौका दाउनै हान्छु, यसैमा मेरो 1 लाख रुपियाँ गएको छ। खै ल खेलौँ।
घरमा पैसाले भगार्ने भरेको छ कि के हो? फेरि फर्केर आइस त।
ल राख, कति राख्छस्? 50,000, 1 लाख? आएको बात छैन।
यो हान पुरा 1 तोला छ।
मैले कोडो छोडेँ, म सुन हान्दिनँ।
अघिसम्म त डाँडा घरे काजीको माइलो नाति सुन गरगहना के छ ल्याउ भन्थ्यौ, अब हात काम्न थाल्यो।
हान्देऊ न माइला काजी, हान्देऊ एकचोटि, लास्ट त हो नि, अन्तिम हो, हान्देऊ।
चौका 2 4 6 छक्काले छक्काले छक्का। ल 5000
यो पनि खायो।
ल म उठेँ है।
पक त्यसै कहाँ जान पाइन्छ?
ल यो हान, पुरा 2 तोला छ।
अन्तिम पटक सुन उमेश, योभन्दा अरू सुन हान्दिनँ। यसले त अति नै गर्यो, सबैले हेरै त्यहाँ।
ल हान, चौका चौका ल हेर, चौका हेर, चौका।
छक्का पक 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 कडगन 1 2 3 4 5 6 6 6 छक्का।
आज तपाईँले नै कन्यादान दिँदा दिएको नासो तपाईँ नै माग्नु हुँदैछ, म कसरी दिन्न भनौँ दाइ?
अरू केही छ?
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। नखेल्नु जुवा र तास।
घरमा जाँदाखेरि सासू ससुरा नन्दा आमाजीले तेरो गहना खै भन्नुभयो भने मेरो दाइले जुवामा हार्नुभयो भन्दा त्यतिखेर के हुन्छ दाइ?
बिचरा निलु दाजुलाई कुर्दा कुर्दै पिँढीमै निदाइछन्। चेलीको गहना समेत जुवाको खालमा हारेर आज उमेशले के जिते? वर्षभरको मेहनत क्षणभरमा स्वाहा हुँदा आज उमेशले के नै जिते? के यही हो चाडबाड जहाँ आफ्नै चेलीका अगाडि दाजुभाइ लज्जित हुनुपर्छ भने?
ल हेर, कुर्दा कुर्दै निदाइछ। बहिनी, ए बहिनी,
दाइ तपाईँ आउनुभयो?
मलाई माफ गरिदे बहिनी, मैले तेरो गहना।
भयो दाइ, मैले तपाईँको अनुहार हेर्दै थाहा पाइसकेँ। बरु आउनुहोस्, टिका लगाऊ।
निधारमा लर्काएर सप्तरङ्गी टिको, हिँडिरहँ सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले।
बहिनी, तेरो दाजुसँग आज तँलाई दिने दक्षिणा पनि छैन।
दाइ तपाईँले मसँग गहना माग्नुभयो, मैले गला रित्तो बनाएर नै दिएँ। आज भाइटिकाको दिन तपाईँले मलाई दक्षिणा दिनै पर्छ।
म के दिउँ बहिनी, मसँग फुटी कौडी पनि छैन।
दक्षिणाको पैसा पाएर यो संसारमा कसले के पो गरेको छ र दाइ? म तपाईँसँग भएकै चिज माग्छु, दिनुहुन्छ?
दिन्छु बहिनी, भन्, आज तँ मसँग जे माग्छेस् त्यही दिन्छु।
मलाई वचनको दक्षिणा दिनुहोस् दाइ, वचनको दक्षिणा दिनुहोस्। यो सानो चाड होइन दाइ, गलामा लगाएको मखमली माला नओइलाइन्जेलसम्म मेरो दाजुभाइलाई यमराजले लान पाउँदैनस् भनेर हरेक दिदी बहिनीले झगडा गर्ने चाड हो दाइ। तर यो चाडलाई किन जुवा तास खेल्ने अवसर बनाइन्छ? तपाईँले जस्तै सबै दाजुभाइले आफ्नो दिदी बहिनीको गरगहना लगेर जुवा तासमा हार्न थालेपछि भोलि प्रत्येक दिदी बहिनीको दाजुभाइप्रतिको विश्वास उड्नेछ दाइ। त्यसैले दाइ आजकै दिनबाट जुवा तास नखेल्ने मलाई वचन दिनुहोस्। योभन्दा ठुलो दक्षिणा मेरो लागि अरू केही हुने छैन दाइ।
मैले वचन दिएँ बहिनी, म आजदेखि भुलेर पनि कौडा छुने छैन।
म मेरो दाइलाई मात्रै होइन, नेपालमा बस्ने सबै दाजुभाइहरूलाई चाडबाडको बेलामा जुवा तास नखेल्न आग्रह गर्छु। बिन्ती, हामी दिदीबहिनीहरूलाई योभन्दा ठुलो दक्षिणा अरू के हुन सक्छ र?
हो, उमेशकी बहिनी निलुले हामीसँग गरेको दक्षिणाको अपेक्षा जायज छ। निलु त करोडौं बहिनीहरूका प्रतिनिधि पात्र मात्र हुन्।
हामी करोडौं दाजुभाइले उनलाई त्यो दक्षिणा दिने या नदिने फैसला हाम्रो हातमा छ। नखेलौं जुवा र तास, धनको नाश, जीवनको वनवास, जीवनको वनवास। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका हितमा जारी।